कमसेकम आफ्नो दाइलाई सत्य कुरा बोल न।
होइन यार, तपाईँ चुप लाग्नुहोस् यार।
कस्तो दाइ भनेर हुन्छ?
सर हात चाहिँ नहाल्नुहोस्
यार होइन,
होइन, मैले होइन भन्दैछु त,
न तपाईँ,
एउटा केटी मान्छेले त्यस्तो गर्ने होइन नि त यार।
तपाईँ हात चाहिँ नहाल्नु न।
यार होइन होइन, हात नलगाउनु होइन यार, यो इन्टरभ्यू दिनु पर्दैन।
मैले होइन भन्दैछु त। अनि
हामीले एउटा मुभीको लागि बोलाएको बडो होइन, सम्झाउनु भन्दा पनि।
तपाईँको बहिनीलाई सम्झाउनुहोस् न बरु मलाई।
मैले कहिले चाहिँ बोलेँ तपाईँले त्यस्तो?
अब उसले मलाई अहिले यहाँनिर मलाई फटा बनाइरहेको छ क्या। तर यथार्थ कुरो चाहिँ हो कि सर, उसले नि मलाई माया गर्छ, म उनीलाई माया गर्छु क्या।
कस्तो फटा? तपाईँ सही कुरा गर्नु न। कहिले चाहिँ गरेँ मैले माया तपाईँलाई?
हामी एकदम बाँच्नै नसक्ने अवस्थामा पुगेको छौँ सर।
त्यस्तो हुँदैन दाइ, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
होइन कति
हुँदैन, म मेरो दाइलाई कल गर्छु। यस्तो इन्टरभ्यू म दिन्न, यस्तो अपलोडहरू नगर्नु दिनँ है तपाईँहरूले।
होइन त्यसो होइन, मिलाउँदा हुन्छ नि त।
हुँदैन त्यस्तो, झुट बोल्दै हुनुहुन्छ दाइ, त्यस्तो नि हुन्छ?
होइन नगर्नु न, भरे भरे
होस्, म मेरो दाइलाई कल गर्छु।
होइन भरे होइन के गर्ने साथी हो? होइन बस्नु न, बस्नु होइन होइन एकछिन
हुँदैन, म एकछिन मेरो दाइलाई कल गर्छु अनि मात्रै तपाईँहरूसँग कुरा गर्छु।
होइन इन्टरभ्यू बरु नगरौँ न।
हेलो
हेलो, म आउँदैछु।
जोजो, यहाँ हेर्नु न, जहिले मनिष दाइ मसँग न्यु खोज्नुहुन्छ, के भनेर कल गर्नुभएको, अहिले आएर मलाई के के भन्दै हुनुहुन्छ।
के भन्नु हो नि?
उहाँलाई स्वागत गरौँ, यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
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 आरामै हुनुहुन्छ?
एकदमै सर।
अब यो फिल्म आउँदैछ, अलिकति फिल्मको बारेमा कुरा गरौँ न। यो तामाङ भाषाको फिल्म भनिएको छ होइन, यो फिल्मको बारेमा थोरै भनौँ न।
यो तामाङ भाषाको फिल्म हो होइन, आधा तामाङ आधा नेपालीमा छ होइन।
हजुर,
र यो तामाङ ह्याङ तामाङ भन्ने बित्तिकै लाग्छ कि हामीलाई होइन तामाङ जातिहरूले मात्रै हेर्ने मुभी हो कि भनेर, तर त्यो होइन। यो चाहिँ सम्पूर्ण समग्र नेपालीहरूले नै हेर्नुपर्ने फिल्म एउटा बनेको छ ह्याङ तामाङ। र हाम्रो यो पुसको 26 गते चाहिँ हाम्रो विकास बोर्ड अष्टनारायण गरेर 3-4 ठाउँमा हाम्रो प्रिमियर सो हुँदैछ। त्यसको लागि सम्पूर्ण दर्शकहरूले आएर हाम्रो फिल्मलाई हेरिदिनु होला भन्न चाहन्छु।
यसमा तपाईँले नायिकाको रोल गर्नुभएको छ होइन, यो थोरै यसबारे पनि भनिदिनु न।
यो मुभी चाहिँ हामी सिङ्गो तामाङको लागि बनेको मुभी हो। किनभने यो चाहिँ हामी तामाङ एकजुट हुनुपर्छ है भनेर बनाएको मुभीले गर्दा सबै तामाङहरूले चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने यो मुभी हेरेर पनि बुझ्नु भएन भने हामी तामाङ चाहिँ पछिको पछि हुनेछ। किनभने यो मुभी चाहिँ हामी अगाडि बढ्नको लागि भए पनि यो मुभी चाहिँ हेर्नै पर्छ भनेर चाहिँ म चाहिँ भन्छु यो मुभीलाई चाहिँ।
यसमा चाहिँ तपाईँहरू दुईजना के कस्तो खालको रोल छ?
यसमा अब सम्पूर्ण कुरा त खास खोल्न मिल्दैन सर अहिले होइन। र अब यो त्यसको लागि त हामीले पुस 26 गते हलसम्म गएर फिल्म पुरा फिल्म नै हेर्नुपर्ने हुन्छ। र समग्रमा भन्नुपर्दा यसमा चाहिँ मेरो एउटा नेताको क्यारेक्टर मैले गरेको छु सर यसमा।
ए तपाईँ मान्छे चाहिँ हेर्दा भिलेन जस्तो, तर नेताको क्यारेक्टर है?
हजुर, अब हुन्छ नि त, अब त्यो नेताले पनि त्यहाँ विभिन्न किसिमको त्यहाँ कामहरू गरेको हुन्छ, राम्रो नराम्रो होइन। त्यो सम्पूर्ण कुराहरू हेर्नलाई चाहिँ हलसम्म जानै पर्ने हुन्छ। र अब अहिले सम्पूर्ण कुरा चाहिँ म चाहिँ खोल्न चाहन्न, त्यसको लागि पुस 26 गते हलमा आएर हेरिदिनु होला भन्न चाहन्छु।
होइन तपाईँहरू जोडी हो कि के हो?
होइन, जोडी चाहिँ होइन, फिल्ममा होइन।
होइन फिल्ममा के तपाईँहरू बिच केही छ सम्बन्ध?
कल्पना खुलाइदिउँ आज है सबै कुराहरू
के कुरा छ र खुलाउनु पर्ने त्यस्तो?
भनिदिउँ न, लजाएर के गर्नु, जहिले लुकाएर हुन्छ त। अब हाम्रो कुरा सेयर गरिदिउँ कि यहाँनिर सम्पूर्ण।
के भन्नुहुन्छ तपाईँ दाइ? हाम्रो त्यस्तो सम्बन्ध केही पनि छैन।
ल कि
तपाईँले भनेर हुन्छ? तपाईँले माया गर्छु भनेर पनि हुन्छ त?
हे
मैले आफ्नै दाइ सोचेको छ, तपाईँले त्यस्तो भनेर हुन्छ त? अनि
तिमी नलजाउ क्या, नडराउ, भनिदिउँ, केही पनि हुँदैन। हेर जति गुम्सायो नि भित्र त्यति आफूलाई गाह्रो हुने पछि।
गाह्रो हुँदैन। तपाईँले मन परायो भने मैले मन पराउनु पर्छ भन्ने छ र यहाँ? म त दाइलाई भनिदिन्छु नि फेरि।
हेर दाइलाई भने पनि बुवालाई भने पनि आमालाई भने केही हुनेवाला छैन। हेर हाम्रो सम्बन्ध एक दिन सबैले थाहा पाउनै पर्छ, आखिरीमा थाहा पाउँछन् अवश्य।
कसरी चाहिँ थाहा पाउँछ? कसरी चाहिँ कस्तो सम्बन्ध छ र हाम्रो?
होइन होइन, तपाईँहरू झगडा गर्न थाल्नुभयो। अब उहाँ भन्नुहुन्छ प्रेम हामीहरू बिचमा केही छ भन्नुहुन्छ, तपाईँ छैन भन्नुहुन्छ। खासमा के हो त? तपाईँहरू यो मिडियामा ल्याउन नचाहनु भएको भने त बेग्लै कुरा हो, के हो सिस्टम?
होइन सर,
होइन दाइ, यस्तो होइन। उहाँलाई म आफ्नै दाइ सोच्छु, उहाँले चाहिँ के सोच्नुहुन्छ मलाई थाहा छैन।
होइन तिमी होइन नभन,
अनि तपाईँहरू फिल्ममा सँगै काम गर्नु भएको छ होइन, अब यता छ भन्नुहुन्छ, तपाईँ छैन भन्नुहुन्छ, अब यसरी सम्बन्ध टिक्ला त?
काम गर्यो भन्दैमा जोडी नै हुन्छ भन्ने छैन। उहाँले मन परायो त्यो छुट्टै कुरा हो, तर म चाहिँ आफ्नै दाइ सोच्छु क्या उहाँलाई।
अनि यता त प्रेम सम्बन्ध छ भन्नु
लजाउनु पर्दैन क्या, कस्तो तिमी लजाएको ल।
हुँदैन दाइ त्यस्तो, म त मेरो दाइले भन्छु, जसरी पनि मेरो दाइले भनिदिन्छु म।
आखिरमा हेर एक दिन जसरी पनि थाहा पाउँछ मान्छेले। हेर बरु खुलाइदिउँ क्या आज, बरु दुईजना मिलेर खुलाइदिउँ, बरु यहाँ हाम्रो पत्रकार सरको छेउमा खुलाइदिउँ
हुँदैन, कस्तो सम्बन्ध, कसरी के छ र? हुँदैन त्यो, के चाहिँ छ र? मैले तपाईँले आफ्नै दाइ सोचिरहेको छु, तपाईँले त्यस्तो भनेर हुन्छ?
ल। अनि हामी त्यसरी घुम्न गएको, बसेको, पोखरा त्यत्रो गएको, हामी त्यो चाहिँ के हाम्रो त्यो
कहिले चाहिँ घुम्न गयो हामी? अह, कहिले चाहिँ गएको छ भन्नु न।
होइन।
म मेरो दाइलाई भनिदिन्छु।
तपाईँलाई उहाँ मन नपर्नुको कारण चाहिँ के हो? उहाँ हेर्दा ठिकै
म उहाँलाई आफ्नै दाइ सोच्छु नि त, उहाँले चाहिँ कस्तो नेगेटिभ सोच लिएर हिँड्नु भएको रहेछ, मलाई त्यो त थाहा भएन नि त।
होइन सर, उहाँ अहिले लजाउनु भयो होइन, तर उहाँले पनि मलाई के अरे मैले राखेको प्रपोजलाई चाहिँ उहाँले स्वीकार्नु भएको थियो होइन।
कस्तो लजाउनु भयो तपाईँले, के कुरो गर्नुभएको दाइ? मैले त आफ्नै दाइ सोचेको छ नि, अनि तपाईँले त्यस्तो भनेर हुन्छ त? अनि
होइन तिमी लजाउनु पर्दैन होइन, सबै कुरा खुलाउँदा केही फरक पर्दैन क्या।
हुँदैन दाइ त्यस्तो।
होइन पछि तपाईँलाई होइन तपाईँहरू बिच पछि केही समस्या आउँछ भनेर खुलाउन नचाहनु भएको हो कि खासमा के हो?
समस्या भन्दा नि म उहाँलाई चाहिँ आफ्नै दाइ सोध्छु, किनभने उहाँले चाहिँ त्यस्तो सोच बोकेर हिँड्नु भएको रहेछ, मलाई त थाहा छैन नि त। सँगै काम गरेछ, बहिनी बहिनी भन्नुहुन्छ, अनि त्यस्तो सोच लिएर हिँड्न त भएन नि त दाइले।
तिमी झुट नबोल कल्पना, झुट नबोल।
कस्तो झुट भन्नुभएको तपाईँले? त्यस्तो नि झुट हुन्छ भने हुँदैन त्यस्तो।
यहाँ केही फरक पर्दैन भन्दाखेरि क्या, आखिरमा हाम्रो मायाको कुरा भन्दा के भयो त? हामीले नराम्रो काम गरेको छैन।
कस्तो माया, माया चाहिँ कस्तो थियो र त्यस्तो? मैले आफ्नै दाइ सोचेर सधैँ कुरा गरिरहन्थ्यो, त्यस्तो भनेर हुन्छ?
होइन होइन झगडा नगरौँ होइन, झगडा चाहिँ
ए भनेपछि तिमीलाई मैले त्यो के अरे त्यत्रो कपडाहरू किन्दै, त्यो जुत्ताहरू किन्दै, त्यत्रो
होइन एकछिन चुप लाग्नुहोस् न होइन, झगडा
कहिले चाहिँ किनिदिनु भयो तपाईँले?
मोबाइल किन्दै, आइफोन किन्दै,
हुँदैन, म मेरो दाइलाई फोन गर्छु, खोइ निम दाइ कहाँ जानुभयो?
ल पागलै बनाउँछ है म छ्याट्टेरिका छ।
होइन फोन नगर्नु न, होइन फोन कसैलाई नगर्नु न, किनभने
गर्छु म मेरो दाइले, किनभने उहाँले के भनेर बोलाउनु भएको, फिल्ममा इन्टरभ्यू दिनुपर्छ भनेर बोलाउनु भएको, यहाँ बेइज्जत गर्ने हो त मेरो?
होइन होइन
तिम्रो बेइज्जत भएको छैन हेर, पत्रकार सर पनि हुनुहुन्छ।
कस्तो बेइज्जत भएको छ नि यत्रो मिडियाको अगाडि तपाईँले के बोल्नुभएको?
आखिरमा हाम्रो मायाको कुरा खुलाउँ भन्दा तिमीलाई यत्रो साह्रो समस्या परेको,
समस्या हुँदैन त अनि?
के समस्या हुन्छ? तिमीलाई भोलि मैले स्वीकार्ने हो,
म त मेरो दाइले भन्छु हुँदैन,
होइन यस्तो
तिमीलाई भोलि मैले स्वीकार्ने हो आखिरमा।
हुँदैन त्यस्तो।
होइन झगडा नगरौँ होइन, फेरि गलत म्यासेज जान्छ होइन। अब तपाईँहरू दुईजना राम्रो हुनुहुन्छ होइन, उहाँ पनि ठिकै हुनुहुन्छ त हुन त
नाइ, म त आफ्नै दाइ सोच्छु नि त, काम त सँगै हुन्छ हाम्रो प्रायः, तर पनि त्यस्तो सोच्नुहुन्छ भनेर चाहिँ मैले सोचेको थिएन।
होइन। तपाईँले एकतर्फी अनि त्यस्तो गर्नु त भएन नि फेरि।
होइन सर, उसलाई हामीले ह्याङ तामाङबाट हामीले सँगै काम गरेको, दुई तिनवटा फिल्म हामीले सँगै काम गऱ्यौँ होइन। उसलाई मैले सबै कुराहरू भनेको थिएँ क्या सर, अनि उसले मलाई एस पनि भनेको थियो होइन।
कस्तो यस मैले कहिले चाहिँ भनेको छ र तपाईँले?
अनि हामी कतिपल्ट हामी घुम्न गयौँ होइन।
तपाईँ त्यस्तो झुट नबोल्ने दाइ, मैले कहिले चाहिँ बोलेँ तपाईँले त्यस्तो?
अब उसले मलाई अहिले यहाँनिर मलाई फटा बनाइरहेको छ क्या। तर यथार्थ कुरो चाहिँ हो कि सर, उसले नि मलाई माया गर्छ, म उनीलाई माया गर्छु क्या।
कस्तो फटा? तपाईँ सही कुरा गर्नु न, कहिले चाहिँ गरेँ मैले माया तपाईँलाई?
हामी एकदम बाँच्नै नसक्ने अवस्थामा पुगेको छौँ सर।
त्यस्तो हुँदैन दाइ, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
होइन कति भयो प्रेम सम्बन्धमा?
मैले उसको लागि मैले सबै घरमा मैले कुरा गरिसकेको छु क्या, म उसलाई ल्याउँछु भनेर मैले सबै घरमा फ्यामिलीहरूसँग सरसल्लाह गरिसकेको छु क्या। उसले पनि भन्छ
अनि मलाई त केही पनि थाहा छैन नि त। अनि
होइन यस्तो यस्तो
तिमी झुट नबोल होइन, एक दिन पर्दाफास हुन्छ, बरु पछि थाहा पाउनु भन्दा बरु अहिले नै भनेको राम्रो हुन्छ क्या।
कस्तो झुट, कस्तो तपाईँ यस्तो झुट नबोल्नु दाइ, म यस्तो इन्टरभ्यू अरू केही पनि दिन्न, म जान्छु मेरो दाइलाई फोन गर्छु।
ए त्यहाँ पख न पख,
होइन होइन त्यस्तो एकछिन पख्नु न, एकछिन पख्नु
हुँदैन, म मेरो दाइलाई कल गर्छु। यस्तो इन्टरभ्यू म दिन्न, यस्तो अपलोडहरू नगर्नु दिन्न है तपाईँहरूले।
होइन त्यसो होइन मिलाउँदा हुन्छ नि त
हुँदैन त्यस्तो, झुट बोल्दै हुनुहुन्छ दाइ, त्यस्तो नि हुन्छ?
झुट होइन, पछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
होइन, नगर्नु न, भरे भरे
होस्, म मेरो दाइलाई कल गर्छु।
होइन भरे होइन के गर्ने साथी हो होइन, बस्नु न बस्नु होइन होइन एकछिन
हुँदैन, म एकछिन मेरो दाइलाई कल गर्छु अनि मात्रै तपाईँहरूसँग कुरा गर्छु।
होइन इन्टरभ्यू बरु नगरौँ न।
हेलो
हेलो, म आउँदैछु, म आउँदैछु।
जोजो, यहाँ हेर्नु न, जहिले मनिष दाइ मसँग न्यु खोज्नुहुन्छ, के भनेर कल गर्नुभएको, अहिले आएर मलाई के के भन्दै हुनुहुन्छ।
के भन्नु हो नि? म आउँदैछु कि म आउँदैछु।
यहाँ छिटो आउनु, न त म त यस्तो इन्टरभ्यूहरू केही पनि दिन्न।
कसलाई को को होइन नबोलाउनु न, केही त्यस्तो केही हुँदैन होइन, बरु मिलेर
होइन होइन, म आउँदैछु, आउँदैछु। यो के भन्नुभयो र?
के के भन्नुहुन्छ अनि मलाई?
आखिरीमा हाम्रो समूहलाई थाहा पाइहाल्छ।
छिटो आउनु।
ल ल ल, म आउँदैछु, आउँदैछु। यो तल आइपुगिसकेको छु कि म आउँदैछु ल।
होइन होइन नबोलाउनु न, भरे फेरि यहाँ अर्को लफडा पऱ्यो भने फेरि राम्रो हुँदैन होइन।
ए ल ल, छिटो आउनु दाइ। हस्,
होइन बरु सम्झाउनु न तपाईँले
हेर तिमीले दाइलाई बोलाएको तिमीले, ल बोला बोला, ल दाइले पनि थाहा पाउनुहुन्छ झन् एकदम।
हुँदैन, यस्तो हुँदैन, यो दाइले झुट बोल्दै हुनुहुन्छ। बोलाउँछु त मेरो दाइलाई। कस्तो थाहा पाउँदै हुनुहुन्छ, यस्तो झुट सधैँ झुट बोल्नुहुन्छ तपाईँ? मैले चाहिँ आफ्नै दाइ सोच्नु, तपाईँले चाहिँ किन यस्तो गर्नुभएको? म एक्लै छोरी मान्छे भएर हेप्नु भएको तपाईँले?
ए अनि तिमीले मलाई दाइ मान्ने भएदेखि मैले दिएको त्यो आइफोनहरू, त्यो घडीहरू होइन सबै लियो।
कहिले चाहिँ दिनुभएको? यो त मेरो दाइले किनिदिनु भएको आइफोन हो।
होइन, त्यसरी नगर्नु न, अलिक इन्टरभ्यूहरू हुन्छ होइन भरे फेरि
यस्तो इन्टरभ्यूले त भएन नि दाइ, फिल्मको लागि बनाएको हुन्छ, बोलाएको हुन्छ अनेक थरी।
के भयो? के भयो?
उहाँ दाइले मलाई के के भन्दै हुनुहुन्छ?
सर के भयो?
होइन। यहाँ यस्तो सर, अब उहाँहरूले चाहिँ फिल्म एउटा तामाङ फिल्म बनेको छ, प्रमोसन भनेर बोलाउनु भयो, अब दुईजनाको इन्टरभ्यू भयो, अब त्यही क्रममा हामीले अब माया प्रेमका कुराहरूमा अब उहाँ भन्नुहुन्छ लभ परेकोमा छैन भन्नुहुन्छ, अब उहाँहरूको कुरा के हो?
हजुर,
अब इन्टरभ्यूमै अब झगडा गर्न खोज्नुहुन्छ के हो खास त? अब उहाँ के भयो?
अब त्यसको विषयमा त अब मनिष सरलाई नै भनौँ के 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 हो सर यार यो यार
अब के हुन्छ सर, अब तपाईँहरूलाई पनि अब अलिअलि त तपाईँहरूले पनि शङ्का गर्नुभएको होला होइन?
कस्तो शङ्का? तपाईँ चाहिँ जहिले मायाको कुरा गर्नुहुन्छ,
होइन होइन, यस्तो अब के भन्नुहुन्छ भन्नु त? मैले फेरि होइन अर्को कुरा भनेको मैले चाहिँ यहाँ हाम्रो मुभीको ऊ हुँदैछ भनेर मैले बोलाएको तपाईँ दुईजनालाई, हाम्रो अरू कलाकार पनि आउँदैछन् होइन, तर मनिष सरबाट चाहिँ मैले यस्तो हुन्छ भनेर सोचेको थिएन।
माया गर्छु रे इन्टरभ्यूमा र
होइन सर, अब तपाईँहरूले पनि पहिला हल्का शङ्का गर्नै भएको छ, तपाईँलाई थाहा छ सर, यो थाहा हुनुपर्छ।
होइन होइन, प्लिज प्लिज सर, होइन
अब यहाँ सुन, उसलाई चाहिँ
कस्तो कुरो
होइन
म एकदम
गर्नुहुन्छ क्या दाइ तपाईँ?
प्लिज सर,
माया गर्छु, मनबाटै मन पराउँछु
कस्तो माया? म चाहिँ आफ्नो दाइ सोच्छु नि त।
जस्तो अहिले उहाँले मलाई अस्ति के भन्नुभएको थियो भने अब मोबाइल सोबाइल पनि छ भने, हुन त मोबाइल पनि लिएको रहेछ, यो के
उसलाई मैले।
होइन दाइ, यो मेरो दाइले किनिदिनु भएको होइन, मैले लिएकै छैन, यो मेरै मोबाइल हो।
हो त अनि? यो तिम्रै गल्ती हो क्या हो यो?
होइन, मलाई शङ्का लागिरहेछ है, त्यस्तो न मैले कहिले पनि त्यस्तो सोचेको छैन।
होइन के दाइ, तपाईँले कहिले चाहिँ दिनुभयो?
अनि जस्तो मनिष सरले
झुट नबोला क्या, झुट
कस्तो
होइन होइन
आफ्नो दाइलाई त कमसेकम आफ्नो दाइलाई सत्य कुरा बोल न।
झुट यो मेरो होइन,
होइन यार, तपाईँ चुप लाग्नुहोस् यार।
कस्तो दाइ भन्दा हुन्छ?
सर हात चाहिँ नहाल्नु
यार
होइन, मैले
न
यो होइन, एउटा केटी मान्छेले त्यस्तो गर्ने होइन नि त यार।
होइन भन्दैछु त,
तपाईँ हात चाहिँ नहाल्नु न
यार होइन होइन, हात नलाउनु होइन यार, यो इन्टरभ्यू दिनु पर्दैन।
मैले होइन भन्दैछु त। अनि
हामीले एउटा मुभीको लागि बोलाएको बडो होइन, सम्झाउनु भन्दा पनि होइन, जस्तो हामीले त मुभीको लागि बोलाएको हो नि त, प्रमोसनको लागि यार।
तपाईँको बहिनीलाई सम्झाउनुहोस् न बरु। मलाई तपाईँ के हिरो पल्टेर आउने फेरि? तपाईँ चाहिँ को?
तपाईँ यार
तपाईँ हिरो पल्टिनु
दिमाग खराब यार।
तपाईँ नचाहिने
जहिले ल्याङ ल्याङ गर्नुहुन्छ,
हात चाहिँ नहालौँ न, हात
होइन बडो, यो इन्टरभ्यू नगर्नुहोस् बडो, हामी जाउँ छैन।
जानुहोस्, तपाईँहरू जानुहोस्।
त्यो तपाईँ मान्छेले चाहिँ भाँड्ने यसो गर्ने।
आफ्नो बहिनीलाई सम्हाल्न सक्दैन, यति ठुलो कुरा गर्ने हात पो हाल्नु खोज्छ यार।
अन्त इन्टरभ्यूमा आएर लभको कुरा गर्ने हो त।
ए सर यति आउनु न, कहाँ तपाईँ सर हिँड्नुभएको यार, यहाँ आउनु, यहाँ आउनु, यहाँ
के भएर हिँडेको के हो?
यहाँ त यार सरप्राइज, तपाईँलाई सरप्राइज प्र्याङ्क भइरहेको छ सर यहाँ।
झन् मैले तपाईँलाई होइन, मैले तपाईँलाई अहिलेसम्म त्यस्तो नराम्रो सोचेको छैन कि सर, होइन?
त्यस्तो
सरी सर सरी,
आज यार एउटा
सधैँ प्र्याङ्क हुन्छ
प्र्याङ्क भइरहेको छ
होइन,
मुभीको
यार।
ए यो प्र्याङ्क चाहिँ कस्तो खाले प्र्याङ्क चाहिँ हो यार?
लागि बोलाएको प्र्याङ्क हुँदैन,
यो यस्तो यार, यो मुभीको इन्टरभ्यू भनेर बोलाएर यार
सरी बहिनी, सरी
त्यस्तो हुँदैन।
तपाईँ यस्तो प्र्याङ्क भन्नुहुन्छ त यार।
बहिनी,
यार लास्टमा
कस्तो प्र्याङ्क हो?
सरी मेरो बहिनी, सरी मेरो बहिनी।
आएर यार,
ल यहाँ चाहिँ प्र्याङ्क भइरहेछ हाम्रो ह्याङ तामाङ मुभीको लागि।
लास्टमा आएर त्यो प्र्याङ्क भन्नुहुन्छ यार।
हामी यहाँ प्रमोसनमा छौँ, थोरै दर्शकहरूलाई इन्टरटेन गराउनु भनेर यसो प्र्याङ्क गरेको, नरिसाउनु होला है, प्र्याङ्क भइरहेछ।
ए तेरिको म दिमाग खराब, बिचरा ऊ अब रोएर फोन गर्नुहुन्छ होइन, अब
कस्तो हुनुहुन्छ क्या तपाईँ त, सधैँ प्र्याङ्क गर्नुहुन्छ।
जम्मै भाँड भैलो गरेर बुढा।
यस्तो यस्तो भनेर फोन गर्नुहुन्छ यार, दिमाग खराब भयो नि त यार।
होइन, यो प्र्याङ्क गर्दाखेरि झनै कुटाइ खाइयो होइन?
झन्डै ठेलिहाल्नु भयो।
यो दादा सधैँ मलाई त्यसै गर्नुहुन्छ क्या।
म त्यही त होइन, मैले त त्यो सोचेको थिएन त अहिलेसम्म।
सरी, एकदम I'm really sorry बहिनी, तिमी मेरो बहिनी
मनिषजीले होइन अब एउटा रेस्पेक्टली गरिरहेछ, उहाँ उसलाई बहिनी भनिरहेछ, यहाँ आउँदाखेरि बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा आउँदाखेरि त म त दिमाग खराब भयो नि एकदिन त यार।
अब फिल्मको सो रिलिज हुने बेला आज यो बुढा यार।
एकछिन कस्तो कुरा गर्नुभएको?
होइन, लप्ची परेको हो कि होइन?
होइन होइन,
होइन, मेरो बहिनी हो, मेरो बहिनी एकदम, म मेरो बहिनीलाई माया गर्छु,
तपाईँ सबै तर्साइदिनु भयो होइन?
म दाइ हो नि त।
होइन कहिले यस्तो रमाइलो पनि गर्नुपर्छ सर।